सोविता गौतमको दाबी, सयौं मान्छे स्पेन गएको साँचो हो, नफर्किएको पनि साँचो हो। रवि लामिछाने पनि कुनै समय अमेरिकामा भिजिट भिसामा गएका थिए। गृहमन्त्री रमेश लेखक। म्याग्दीमा पहिरो खस्दा बुबाको मृत्यु, छोरा बेपत्ता। के हो संसदमा ड्रोन खसेको घटना? रामहरिले उठाए संसदमा यो घटनाको प्रसङ्ग। र अन्त्यमा राख्नेछौँ देशभर बाढी पहिरोको वृत्त। समाचार सुरु गरौँ सोविता गौतमको संसदमा हङ्गामा भएको यो प्रसङ्गबाट। रासोपाका सांसद सोविता गौतमले आफूले मङ्गलबारको प्रतिनिधि सभामा बोलेको अभिव्यक्ति नेपाली भाषामा बुझाइमा समस्या भएकाहरूले मात्रै नबुझेर आफूमाथि आरोप लगाएको बताएकी छन्। साथै उनले प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएर नफर्किएका नेपालीहरूको बारेमा कसैले अपव्याख्या गर्छ भने त्यो आफ्नो नभई उनीहरूकै समस्या भएको दाबी पनि गरेकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रश्न गरेकी छिन्, मेरो भनाइ रेकर्डबाट किन हटाउनु पर्ने? मङ्गलबारको बैठकमा सांसद गौतमले प्रधानमन्त्री सहभागी कार्यक्रममा गएकाहरू नफर्किएको भनेर समाचारहरू आएको बताउँदै उक्त विषय गम्भीर भएको बताएकी थिइन्। गौतमको अभिव्यक्तिलाई लिएर मङ्गलबार नै एमाले सांसद महेश बर्तौलाले नियमापत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। सोही विषयबारे बुधबारको बैठकमा गौतमले स्पष्टीकरण दिँदै प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर रहेको बताइन्। उनले सांसदहरूमा नेपाली भाषा बुझाइमा समस्या भएका कारण आफ्नो भनाइ हटाउनु नपर्ने त होइन नि भन्दै प्रतिप्रश्न पनि गरिन्। सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइ हटाउनु पर्ने त होइन होला नि। मैले बुझेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैले उपचार गरियोस्, सांसद गौतमको चुनौती छ। आफूले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएकै मान्छे फर्किएनन् भनेर नभनेको गौतमले दाबी पेश गरिन्। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मान्छेहरू फर्किएनन् भनेको छैन, राम्रोसँग कान खोलेर सुन्नुहोस्, सांसद गौतमले भनिन्। उनले आफूले बोलेको कुराको पूर्ण जिम्मेवारी आफै लिने दाबी गर्दै प्रधानमन्त्री गएको कार्यक्रममा सहभागी हुने बहानामा सयौं नेपाली स्पेन गएको र उतै बसेको साँचो रहेको दोहोऱ्याइन्। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने पनि संयुक्त राज्य अमेरिकामा भिजिट भिसामा गएको सुनेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बुधबार गृहमन्त्री लेखकले सत्य तथ्य के हो जानकारी गराइदिन जानकार सांसदहरूलाई आग्रह गरेका छन्। रवि लामिछाने कुनै समय भिजिटरका रूपमा संयुक्त राज्य अमेरिका जानुभएको थियो रे। यदि भिजिट भिसामा जानुभएको होइन भने के भिसामा जानुभएको हो? गृहमन्त्री लेखकले भने, सुनेको छु, जान्ने साथीहरूले बताइदिए मलाई पनि स्पष्ट हुने मौका मिल्थ्यो। उनले भिजिट भिसामा गएर त्यही देशको सिटिजनसिप प्राप्त गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि गरे। मन्त्री लेखकले भिजिट भिसामा गएर उतैको सिटिजनसिप लिएर बसेका र पछि नेपाल फर्किएका नेताका कार्यकर्ताले अरूलाई नैतिकताको पाठ पढाउन उपयुक्त नहुने बताएका छन्। उनले भने, भिजिट भिसामा जाने पार्टीका नेताका कार्यकर्ताले अरूलाई नैतिकताको पाठ पढाउन उपयुक्त हुन्छ कि हुँदैन? गृहमन्त्री लेखकले प्रधानमन्त्रीसँग जाने मानिसहरू मन्त्री परिषद बैठकले निर्णय गरेर मात्रै जाने र उनीहरूको भ्रमण सूची पहिला नै मन्त्री परिषद निर्णयअनुसार जानकारी गराइसकिएको बताएका छन्। उनले प्रधानमन्त्रीको भ्रमण दलमा गएका को को फर्किएनन् सूची दिन आग्रह गरे। सूची दिन नसक्ने भए कल्पनामा अनुमानमा असत्यका पुलिन्दा नबाँध्न आग्रह गरेका छन्। साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को को मान्छे जानुभएको थियो त्यसमध्ये को को फर्किए आए भनिदिनु पर्यो भनेर सरकारलाई सजिलो हुन्थ्यो भन्ने मेरो आग्रह छ, गृहमन्त्री लेखकले भने। होइन भने त्यस्ता कल्पनामा अनुमानमा असत्यका पुलिन्दा बाँधेर कहीँ पुग्दैन। म्याग्दीको मालिका गाउँपालिका 3 मा पहिरोले पुनिँदा एकजनाको मृत्यु भएको छ भने एकजना बालक बेपत्ता भएका छन्। बुधबार दिउँसो खसेको पहिरोमा परेर मालिका गाउँपालिका 3 लुप्सीटारका 35 वर्षीय जगेन्द्र विकको मृत्यु भएको छ भने उनका छोरा अन्दाजी 13 वर्षका सरोज बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय म्याग्दीका सूचना अधिकारी एवं इन्सपेक्टर सागर पौडेलले जानकारी दिए। दिउँसो 12 बजीतिर घर नजिकैको पाखोबारीमा घाँस दाउरा गर्न गएका बाबु छोरा पहिरोमा परेको प्रहरीले जानकारी दिएको छ। पहिरोले स्थानीय कुलबहादुर बुढाको गोठ बगाउँदा एक हल गोरु बगाएको छ।
उनका अनुसार बेपत्ता बालकको खोजीका लागि प्रहरीको टोली घटनास्थलतर्फ गइसकेको छ। बुधबार नै म्याग्दीको धौलागिरीमा पहिरो खस्दा झन्डै 10 मिनेट म्याग्दी नदी थुनिएको थियो। गैराती 10 बजेदेखिको बर्सातले पहिरो खसेको उनले बताए। मनसुन सक्रिय भएसँगै जिल्लामा बाढी पहिरोका घटना बढेका छन्। प्रतिनिधि सभा बैठकमा मंगलबार सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सङ्घीय संसद भवन परिसरमा ड्रोन खसेको विषय उठाए। ड्रोनबाट विभिन्न सूचना लिने काम भएको र अन्तर्राष्ट्रिय रूपमा आतङ्कवादी गतिविधि समेत भएको भन्दै त्यसलाई गम्भीर रूपमा लिनुपर्ने उनको भनाइ थियो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका खतिवड़ाले यो विषय उठेपछि हामीले संसद भवन आसपास सुरक्षाको जिम्मेवारी पर्ने प्रहरी वृत्त बानेश्वरका अधिकारीहरूलाई यसबारे सोध्यौँ। प्रहरीका अनुसार 23 असारमा बेलुकीको समयमा संसद भवन परिसरमा एउटा ड्रोन खसेको भन्दै खबर आएको थियो। सूचना अनुसार नै त्यहाँ ड्रोन खसेको थियो। त्यसलाई भवनको परिसर सुरक्षामा खटिएका प्रहरीले नियन्त्रणमा लिए र परीक्षणका लागि विधि विज्ञान प्रयोगशालामा पठाए। खासमा त्यो ड्रोन कुनै विशेष प्रकृतिको थिएन, सामान्य ड्रोन दुर्घटनामा भएको हो, बानेश्वर प्रहरीका एक अधिकृतले भने। यद्यपि संसद भवन परिसरमा भएकाले परीक्षणका लागि विधि विज्ञान प्रयोगशाला पठाइएको छौँ। त्यसको प्रतिवेदन भने आइ नसकेको उनले बताए। प्रहरीका अनुसार बानेश्वर क्षेत्रमा विगतमा पनि प्राविधिक समस्याले ड्रोन खस्ने गरेका थिए। कतिपयले हरायो भन्दै खोज तलासका प्रहरीले समेत भन्ने गरेका छन्। ती अधिकृतले भने, तर ती सबै सामान्य किसिमका ड्रोन हुन्। प्रयोगशालाबाट प्रतिवेदन आएपछि त्यसबारे विस्तृतमा भन्न सकिने ती अधिकारीले बताए। अहिलेसम्म ड्रोन कसको हो भन्ने चाहिँ खुलेको छैन। र रसुवामा आएको बाढीको कारणले अलपत्र परेका र जोखिममा रहेका नागरिकहरूको स्थानीय प्रशासनले उद्धार गरेको छ। प्रमुख जिल्लाधिकारी अर्जुन पौडेलका अनुसार विपदमा परेको 136 जनालाई हेलिकप्टरको 34 फ्लाइट मार्फत उद्धार गरिएको छ। अधिकांश विदेशीहरू हुनुपर्छ। उहाँहरूलाई हामीले त्यहाँ टिमुरे एरियाबाट काठमाडौँको प्राइभेट हेलीसँग समन्वय गरेर रेस्क्यु गऱ्यौँ, प्रजिअ पौडेलले भने। उनले आज बिहानदेखि तीनवटै सुरक्षा निकायको संयोजनमा बाढीले फँसेका मान्छेहरू करिब 150 भन्दा बढीलाई रेस्क्यु गरेको बताएका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकियो। हामी थप खबरको साथमा अन्य खबर बुलेटिनहरूमा उपस्थित हुनेछौँ। अहिलेलाई बिदा भयौँ। नमस्ते।